दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले अत्यन्तै महत्त्वपूर्ण र जान्नै पर्ने अत्यन्तै नवीन कोणबाट है त्यस्तो विषय लिएर आएको छु। त्यो चाहिँ तपाईँहरू हेर्नुहोस् के भने क्रो काग र आर्किमिडिजको है, क्रो भिएस आर्किमिडिज भन्ने चाहिँ मैले एमइडी है ल यो भिडियो लिएर आएँ आज है। अब यो हामीलाई थाहा छ कागले के डुबायो, ढुङ्गा हो, आफ्नो लक्ष्य प्राप्त गर्नको लागि ढुङ्गा डुबायो। आर्किमिडिजले चाहिँ के डुबाए, मुकुट, सुनको मुकुट है। यो कुरा हामीले बुझ्नुपर्छ है। दुवैले डुबाएर चाहिँ वाटरलाई डिस्प्लेस गरेका छन् होइन। यो विस्थापन गर्ने सन्दर्भमा यो कार्यहरू उस्तै छन्। अब यहाँ फेरि फरक छ पृष्ठभूमि, यहाँ कथाको कुरा म सरस्वती आउँला। यहाँ चाहिँ के भने कागले यसै आफ्नै हिसाबले समाधान गरेको छ भने उनले चाहिँ नुहाउँदा एउटा घटना देखेर है, घटना जुन चाहिँ देखेर यहाँनिर फरक छ है। यहाँ आर्किमिडिज चाहिँ थोरै एकतिरबाट प्रेरणा लिएका छन्, तर कागले चाहिँ कहीँबाट प्रेरणा लिएको छैन, सिधै एक्सनमा गएर ढुङ्गा डुबाएर पानी खाएको छ। यो चाहिँ तपाईँहरूलाई कथा म सरस्वती अब जान्छु, थोरै इतिहास पनि जानुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो तपाईँ विज्ञानका विद्यार्थी, त्यो पनि भौतिक शास्त्र र बायोलोजीका विद्यार्थीहरूको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। र अन्त्यमा चाहिँ तपाईँहरूलाई यो घटना हेरिसकेपछि थप अनुसन्धान यसमा गर्नुपर्ने के देखिन्छ भनेर मेरो आफ्नो तर्फबाट त्यो नयाँ एउटा कोण पनि म सुझाउँछु। तपाईँहरू कुनै हुन्छ एउटा चाहिँ जीव विज्ञानको अध्ययन गर्ने होइन, जीवको चाहिँ स्वभाव र त्यसको चाहिँ क्षमता, त्यसका चाहिँ हुन्छन् नि ट्रिकहरूको अध्ययन गर्ने त्यस्ता खालका रिसर्चरहरूलाई र फिजिक्समै रिसर्च गरिरहेका अर्थात् फिजिसिस्टहरूलाई पनि त्यो चाहिँ एउटा जैव स्वभाव अनुसार तुलना गरेर फिजिसिस्टले तुलना गर्न पनि सकिन्छ। त्यो हिसाबले एउटा महत्त्वपूर्ण एउटा रिसर्च गर्ने एउटा चाहिँ ग्याप पनि म दिन्छु। तर सायद कतै त्यस्तो रिसर्च भएको भए है, त्यो भएको भए ठिकै छ, मैले कहीँ भेटेको छैन। यो चाहिँ हेर्नु होला है। अब यहाँ चाहिँ जाउँ अब इतिहासबाट है। ल अब इतिहासभन्दा तपाईँहरू फेरि अचम्मै मान्नु होला, यो एकदमै बोरिङ हुन्छ जस्तो होइन, अत्यन्तै रोचक है, रोचक लाग्छ मेरो अनुमानमा। अब तपाईँ हेर्नुहोस् है, यहाँ चाहिँ के भने जस्तो सुरुमा हामीले एउटा आर्किमिडिजको जन्म कहिले भएको पहिला हेरौँ है। आर्किमिडिजको अब हामीलाई थाहा छ कति, 287, अङ्ग्रेजीमा लेखे नि भयो होइन, अनि 212 होइन। अब यो अवधि छ। अब योभन्दा पनि पहिला, आर्किमिडिजभन्दा पहिला को आएको थियो? एसप हो। फेबल्स अफ एसप पढ्नुभयो होला, पहिला हाम्रो त कोर्समा पनि थियो यो कथा होइन। अब यसमा चाहिँ कथाको यो लोककथाको सङ्ग्रह हो। लोककथा भनेपछि फेरि एसपकै आफ्नै क्रिएसन हो भनेर हामीले भन्न सकिन्न, होला या नहोला, एसपको आफ्नै व्यक्तिगत सिर्जना पनि हुनसक्छ त्यो कथा होइन। र फेरि लोक परम्परामा प्रचलित भएर आएको हुन पनि सक्छ है। अब लोक परम्परामा प्रचलित भएर आएको भए एसपले सङ्कलन गरेको भन्नु पऱ्यो होइन, आफै रचना गरेका पनि त्यसमा राखेको भए एसपकै कथा भन्नुपर्ने भयो। एसपको चाहिँ कति छ अब 620 है, नेपाली अङ्ग्रेजी भयो केही छैन, बुझ्नुहुन्छ है। यतै पनि लेखौँ ल, 622 कति छ, 5 नेपाली भयो 564 है। यो पनि भयो। यो अवधिभन्दा त योभन्दा यो पहिला आयो नि त होइन। एसपको फेबल्स अफ एसपमा त्यो कागको कथा त तपाईँहरू हामी सुन्दै आएको एसपको प्रचलन अनुसार चाहिँ एसपले भन्दै आएको भन्ने छ। अब यदि चाहिँ त्यो लोक परम्परामा हो भने होइन, अब लोक परम्परा है, लोक परम्परामा प्रचलित थियो भने अब त्यो त योभन्दा पनि अझ अगाडि भयो।
अझ लोक परम्परामा त्यो हुनका लागि पनि फेरि कहीँ कागले त्यस्तै चाहिँ कहीँ घैलामा या कुनै साँघुरो ठाउँमा भएकोलाई ढुङ्गा खसाएर पानी खाएको देखेपछि मात्रै त्यो कथा बन्यो कि वास्तविक घटनामा आधारित हुनसक्छ नि त, होइन? अब पछिल्लो रिसर्चले त देखाएकै छ। अब तपाईँलाई थाहा छ त्यो यो कथा मात्रै हो कि भनेको पछिल्लो रिसर्चले तपाईँहरूले कहीँ भिडियो पनि हेर्न सक्नुहुन्छ, कति रिसर्च पेपर पनि प्रकाशित भएको भनेर उल्लेख भएको पाइन्छ। वेबसाइटमा त्यस्ता रचनाहरू हेर्न सक्नुहुन्छ। अब के भने कागले साँच्चीकै चाहिँ के गर्दो रहेछ, ढुङ्गा राखेर त्यो पानी निकालेर खान सक्दो रहेछ, होइन? अब त्यहाँ त अलिकति गणेउला जस्ता किराहरू, होइन, त्यस्ता खालका किराहरू राखेर त्यो किरा खानको लागि पानी खाएको परीक्षण गरिएको छ, होइन? अब यहाँ चाहिँ अझ लोक परम्परा भन्दा पनि पहिला त यो कागको प्रजातिले त्यो आफै भनेपछि के रहेछ, आर्किमिडिजभन्दा पहिला एसप आए, एसपमा एसपका कथाहरू भन्नेमा आयो, एसपका चाहिँ, होइन? अनि त्यसपछि अझ लोक परम्परामा प्रचलित हुने अझ पहिलाको भयो। त्यहाँबाट यदि कागले नै त्यसो गरेको भए यसले लोकलाई सिकायो, लोकका आधारमा एसपले सङ्कलन गरे, अनि त्यसपछि पछि आर्किमिडिजले आफ्नो काम गरे। फेरि यसबाटै प्रभावित भन्न त मिल्दैन, किनकि आर्किमिडिज त नुहाउने बेलामा टबमा बसेर पानी छचल्केपछि नाङ्गी दौडेको भन्ने छ भनेपछि त यसबाट प्रभावित भएर र यसबाट निष्कर्ष निकालेको भन्ने कुरो त भएन। तर चाहिँ यो पनि इतिहास क्रमले त्यो देखायो, होइन? इतिहास क्रमले चाहिँ के हुन्छ भने अब फेरि फरक छ नि, आर्किमिडिज र हामी त तुलनै गर्दैछौँ, कामै फरक छन्, होइन? तर कागको बुझाइ के हो, होइन? कागले त्यो तरल पदार्थको स्वभावलाई बुझेर त्यसलाई चाहिँ कस्ता रणनीति अपनाएर कसरी चाहिँ त्यसलाई चाहिँ भनौँ न आफ्नो अनुकूलतामा ढाल्छ, आफ्नो आवश्यकता बमोजिम त्यसलाई चाहिँ तरल पदार्थलाई मोडेर ल्याउँछ, यो कुरा चाहिँ कागको आफ्नो बुद्धिमत्ताको कुरो भयो। आर्किमिडिजको समस्या त फेरि पानी खानु थिएन, होइन? उनलाई चाहिँ के थियो भने त्यो जुन राजाले दिएको, होइन, मुकुटको समस्या समाधान गर्नु थियो। त्यो भएर दुवैका लक्ष्य भनौँ उद्देश्य फरक छन्। कागलाई पानी खानु छ, कसरी हुन्छ पानी खाए पुग्यो होला, अरू केही लक्ष्य त्यो धेरै केही छैन। आर्किमिडिजलाई कसरी हुन्छ सुनको शुद्धता पत्ता लगाउने तरिका पत्ता लगाउनु छ बस, है। तर दुवैले डिस्प्लेस गरेका छन्, होइन? अब कौवाले पनि के गरेको छ, यो कथा अनुसार डिस्प्लेस गरेको छ, उसले पनि डिस्प्लेस गरेको छ। इतिहास क्रममा यो आयो। र अब यो सबको कुरा यो कस्तो हो, यो चाहिँ कथा मात्रै हो कि साँच्चीकै हो भन्ने कुरा तपाईँहरूलाई थाहा होला। यो अब के भने त्यति बेला देखेको त कोही जिउँदो हुने कुरो भएन त्यो समयदेखि आजसम्म, होइन? तर के छ भने कतिपय आधारमा, होइन, त्यो प्रवृत्ति यथावत छ कि छैन भनेर कतिपय कागहरूलाई जसले कहिल्यै घैला त्यस्तो जुन परीक्षण गरेको घैला देखेकै थिएनन्, होइन? अनि त्यहाँ राखिने ढुङ्गाहरू अब्जेक्टहरू चाहिँ तिनले देखेकै थिएनन्, त्यस्ता अब्जेक्ट त्यस्ता घैलोमा लगेर अनि त्यो कथामा भनिए चाहिँ चुचाले नपुग्ने गरी, होइन, जहाँ घैलो छ, होइन, अब घैलो होला नि त यस्तै केही, होइन, यस्तै घैलोमा यहाँसम्म होला, यो यहाँसम्म पानी होला, यहाँ चाहिँ राख्दाखेरि अब यो चुचाले चाहिँ यहाँ नपुग्ने नपुग्ने सम्म भनौँ न एक हिसाबले है, यो कुरो मान्नुहोस् है, ल यो हिसाबले यति गरेपछि यति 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 पुऱ्याउनु परेन, यति यहाँदेखि यता, यहाँदेखि यति यति पुऱ्याउनलाई अब यहाँ ढुङ्गा साना, अलि ठुल्ठुला ठुल्ठुला, अलि डेन्सिटी बढी भएका, डेन्सिटी कम भएका यस्ता अब्जेक्टहरू राखियो भनेको त रिसर्च गर्दाखेरि है। रिसर्च गर्दाखेरि अनि यो कागले चाहिँ के गर्यो, यसमा आएर अलिकति गह्रौँला गह्रौँला ढुङ्गा रोज्यो, अनि अलिक ठुल्ठुला ढुङ्गा रोज्यो, ठुल्ठुला ढुङ्गा रोजेर खसालेर अनि छिटो छिटो अझ यहाँ के भने साना किराहरू यस्तो गणौला यस्ता सानसानो टाइपका किराहरू उत्रिने जो फ्लोट गर्छन् पानीमा उत्रिन्छन्, त्यस्ता किराहरू यहाँ पानीमा उत्रिने अनि टक्क त्यो टेस्टी किराहरू खानलाई त काग लालायित भयो, होइन? लालायित भएपछि उसले चाहिँ फटाफट जुक्ति निकाल्यो अनि निकालेर चाहिँ त्यस्ता ढुङ्गा छानेको भन्ने छ। त्यसमा पनि फेरि कागको पनि प्रजाति, होइन, यो प्रजातिको है, यो कोर्भिड प्रजातिको त्यो कागले चाहिँ अलि अलि छिटो छरितो ढङ्गले चाहिँ त्यो जुक्ति अपनाएर खाएको भन्ने छ। अब यो हिसाबले हेर्दाखेरि अब तपाईँहरूले के बुझ्नुभयो भने लो पहिला कागले खाएको होला भन्ने कुरा चाहिँ अहिलेको रिसर्चले देखायो होइन, पछिल्लो रिसर्चले। अहिलेका कागले कहिले देखाउँदै नदेखाइकन, तालिमै नदिइकन होइन, कुनै घैला पनि एकदमै नयाँ, त्यसले देख्दै नदेखेको त्यस्तै कागहरू बनाउन सकिने त नि, सीमित वातावरणमा बनाउन सकिने भयो नि त कागहरू बच्चाहरूलाई गरेर होइन। अनि त्यसपछि त्यहाँबाट अब त्यो ढुङ्गा सुङ्गा पनि त्यसले कहिले प्रयोग नगरेको, तर अकस्मात दिँदा पनि त्यसले टक्क चाहिँ ढुङ्गा सुङ्गा राखेर खान सकेको भनेपछि अलिक अचम्मकै भयो है। मानिसमा पनि त्यो बुद्धि झ्याप्प आउँछ कि आउन्न? मानिसले त प्रायः देखे सिकेर गर्छ होइन, सबै कुरा देखेर सिकेर भन्दा पनि देखेर सिकेर त होला, तर हाम्रो जिनमा पनि धेरै पहिल्यैदेखि होइन, पहिल्यैदेखि हाम्रो चाहिँ हुन्छन् नि कोशिकाहरूमा पनि कुनै पुस्ताले देखेको होला, त्यो ज्ञान अर्थात् त्यो स्मरण कहीँ सञ्चय भएर यसरी पास हुने त होइन। यदि चाहिँ कुनै कागलाई कहिले नदेखाएर बन्द कोठामा हुर्काएर पनि त्यसले त्यो गर्न सक्छ भने त त्यो चाहिँ त अलि अचम्मै हो कि जस्तो लाग्यो। अब त्यो रिसर्चको बारेमा अझै मैले थप त धेरै अध्ययन गरेको छैन, सामान्य वेबसाइटमा मैले त्यो हेरेँ होइन, ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा छ। अब यसमा चाहिँ यति भइसकेपछि त्यहाँबाट कागले के गर्यो, ढुङ्गा ल्याएर पानी चाहिँ खायो। अब सायद यही देखेर हो कि लोक परम्परामा कथा बनाइयो, एउटा काग थियो एकदम तिर्खाएको थियो, घैँटामा चाहिँ चुचाले नपुग्ने ठाउँमा पानी थियो, अनि उसले चाहिँ टाढा टाढाबाट ढुङ्गा खोजेर ल्यायो, खसाल्यो, खसालेर चाहिँ त्यो पानी खायो भनेपछि हामीलाई मोटिभेसन पनि हुन्छ होइन, हामीलाई आफ्नो समस्या पऱ्यो भने हामीले समाधान निकाल्नुपर्छ होइन। अब यहाँ मैले पुग्न सकिनँ भनेर त्यत्तिकै तिर्खा मारेर बसेको भए उसलाई पनि कागलाई समस्या हुन्थ्यो, तर उसले के गर्यो, अप्ठ्यारो स्थितिमा पनि आफ्ना जुक्ति निकाल्यो भनेर मोटिभेसन गर्न पनि कुनै एउटा नैतिक होइन प्रेरणादायी कथा पनि हुनसक्छ। तर कहीँ देखेर बनाए कि होइन, कागको ठाउँमा किन चाहिँ अरू सुगा किन बनाएनन्, अरू अरू चरा नि हुन सक्थे, अर्थात् अब यत्तिकै अनुमानको भरमा बनाएको भए पनि रियल्ली पनि त्यो देखियो भन्ने कुरा आयो। अब त्यही कुरा एसोपले राखेपछि एसोपभन्दा धेरै पछाडि कति अब यहीँ हेर्न सक्नुहुन्छ होइन, 200-300 वर्ष पछाडि चाहिँ अब आर्किमिडिजको समय आयो। त्यति बेला यसको प्रभाव थियो कि थिएन, यो कथा देश एउटै हो ग्रिस होइन, दुवै एउटै देशका हुन् सङ्कलन होइन। अब कथा कता कताका हुन्, लोक परम्परामा त विश्वभरि कहाँको कथा कहाँ पुग्छ, कहीँ गाई हुनेमा फेरि कुकुर हुन्छ, घटना उस्तै उस्तै हुन्छन् होइन, विभिन्न कुरा हुन्छ, लोककथातिर म गइनँ धेरै। अब यसरी चाहिँ आर्किमिडिजसम्म आएर यसरी आएको हुनाले अब चाहिँ हामीले अब काग र आर्किमिडिजको तुलना गर्नु पऱ्यो होइन। यसमा चाहिँ अलिकति को बुद्धिमानी रहेछ, कसमा तार्किक क्षमता कसमा बढी छ, समस्याको समाधान गर्ने क्षमता कसमा बढी छ होइन, टुल्सहरूलाई प्रयोग गर्ने क्षमता कसमा बढी छ लगायतका मैले धेरै आधार लिन्न, दुई तिनवटा आधारहरू लिएर सरस्वती अब यहाँ तुलनात्मक रूपमा हेरौँ है त यसमा। र तिनीहरूले गरेका फाइन्डिङ्समा कसले के पत्ता लगायो, कागले के चाहिँ पत्ता लगायो, कागले नि केही त पत्ता लगाएको छ नि होइन, त्यो पत्ता लगाएको कुराहरू यहाँ चाहिँ हामीले तुलना गरेर हेर्छौँ है त। ल अब यसमा चाहिँ जाउँ। अब यो तुलना गर्दाखेरि हामीले चाहिँ तिनवटा कुरा हेरिन्छ पहिला, तिन चारवटा। जस्तै एउटा चाहिँ के हुन्छ भने यो समस्या समाधान है, समस्या समाधान क्षमता, यसका धेरै आधार होलान्, यो मैले धेरै आधार केही लिन्न। समस्या समाधान क्षमता यो चाहिँ कसको होला भनेर एउटा हेरिन्छ होइन। जस्तो केही तिर्खा लाग्यो, त्यो के जुक्ति गर्ने हुन्छ नि त्यो पानीकै सन्दर्भमा, अनि आर्किमिडिजलाई के गर्नु छ, सुनको पत्ता लगाउनु छ होइन, सुनको शुद्धता पत्ता लगाउनु छ मुकुटको, कागलाई पानी खानु छ होइन, अब यही त हो। अब एउटा त्यो दृष्टिले हेर्ने, अर्को चाहिँ उपकरण प्रयोग है, उपकरण प्रयोग क्षमता भनौँ न है, प्रयोग क्षमता। अब प्रयोग क्षमता चाहिँ कसको के कति छ। अर्को चाहिँ हामीले एउटा उसको चाहिँ पहिल्याएका संज्ञानहरू पनि छन्, धेरै नहेरौँ, है। पहिल्याइ हेरौँ नि त, पहिल्याइ मतलब डिस्कभरी है। यो डिस्कभरी चाहिँ डिस्कभर गर्न कसले सकेको छ होइन, कसले के के डिस्कभर गरे, यी तिनवटा कुरामा हेरौँ। अब समस्या समाधान यी तिनवटा आधारमा हामीले चाहिँ सरसर्ती जाउँ है त। अब समस्या समाधानका दृष्टिले हेरौँ पहिला है। अब यहाँ पहिला त कागकै कथा हुनाले क्रो पहिला भयो, फेरि यहाँ यो आर्किमिडिजलाई यसरी तुलना गर्यो भन्ने अर्थ नलाउनु होला। आर्किमिडिज भनेको हामी मानव जातिको प्रतिनिधित्व है, है मान्छे र कौवा भनेर तुलना गर्दा त फेरि हामी खुसी हुन्छौँ, रमाउँछौँ। फेरि क्रो र आर्किमिडिज भनेर तुलना गर्दाखेरि फेरि व्यक्ति विशेषमा जाने होइन कि यो चाहिँ मानव समुदाय भयो होइन, मानिसको प्रतिनिधित्व है, एक हिसाबले मानिसको प्रतिनिधित्व। यो चाहिँ अब काग चरा है, चरामध्ये पनि कागको प्रतिनिधित्व है, काग यस्तो खाले होइन। अब एक हिसाबले काग र मानिसको तुलना जस्तै हो यो है। अब हामीले चाहिँ अब काग र आर्किमिडिज भनेर राख्यौँ। यो व्यक्ति विशेष है भन्दा पनि यो प्रतिनिधित्व है मानव जातिको, हाम्रो बुद्धि र मानव जातिको के अरे उनीहरूको बुद्धिमा के कति फरक भयो त, अब त्यही त हो, अहिले विकास भए पनि होइन उस्तै त हो। अब यसमा चाहिँ अब सुरुमा हाम्रो के थियो, समस्या समाधान। समस्या समाधानमा यसले छिट्टो अर्को कसैको प्रेरणा लिन परेन, छिट्टो समाधान गर्यो हो गर्यो। तर आर्किमिडिजलाई हामीलाई त अरू कसैले सिकाउने वा कसैले पढाउने, हामी पढ्छौँ नि त होइन, फिजिक्स पढ्छौँ भने मात्रै सिक्छौँ हो। अनि क्रोले त फिजिक्सको क्लास त लिन्न होइन। अब त्यसले गर्दाखेरि यो पनि छिटो समाधान आफै पनि एउटा प्राकृतिक रूपमा पनि हामीभन्दा अलिकति क्षमता खत्रै हो कि जस्तो लाग्यो है हामी अब मानव जातिभन्दा, किनभने अब उसलाई ट्रेनिङै नदिइकन पनि गर्यो भन्ने छ कि रिसर्चले यदि त्यसरी चाहिँ आफै समाधान निकाल्छ भने त क्रोमा त अलि क्षमता बढ्यो भने त कतिपय जीवहरूमा हुन्छ त, थुप्रै जीवहरूमा फरक फरक स्वभावहरू हुन्छन् जो मानव जातिको भन्दा बढी धेरै कुराहरू हुन्छन् होइन, त्यो हामीले तुलनै गर्न नसक्ने क्षमता कतिपय हुन्छ। त्यसले अब छिटो समाधान गरेर आर्किमिडिजले चाहिँ समस्या समाधान क्षमतामा चाहिँ आर्किमिडिजले पनि गरे, तर के गर्नु पऱ्यो, नुहाउन जानु पऱ्यो हो। नुहाउन गएर संजोगले अब नगर्न पनि सक्थे आर्किमिडिजले, नुहाउन जाँदा के गरे, घटना देखेर हो, घटना अनुभव गरेर भनौँ न, अनुभव गरेर अब ठ्याक्कै आफै परेर है यसो नुहाउन टबमा गएको कथा छ नि त, हामीले देखेको त होइन आर्किमिडिज, तर जे छ चलिआएको कथा त हामीले त्यसलाई आधार त मान्नु पऱ्यो होइन। अब इतिहासमा जे छ प्रमाणै भनेर प्रुफका विभिन्न समयअनुसारका प्रुफ हुन्छन्, अनि जे पनि प्रमाणै प्रमाणै भन्ने हो भने त फेरि हामीले चाहिँ केही कुरा पनि मानेर हुँदैन होइन, धेरै कुराहरू हुन्छन् है, व्यवहारिक भएर हेर्नुपर्ने हुन्छ। अनि त्यो नुहाउन जाँदाखेरि टक्क बस्दाखेरि आफूलाई धकेलेको अलिअलि त्यो फिल पनि ऊर्ध्वचाप अनुभव गरे भनेर कतै उल्लेख भएको पाइन्छ, कतै अब बढाइ चढाइ के छ कथाको त्यो थाहा छैन, कहीँ लिपोत गर्ने कुरा पनि हुन्छ आफ्नो आफ्नो हरेक कुराहरू, तर त्यस्तो होइन। नुहाउन गएको त्यहाँबाट पत्ता लगाएँ भन्दै होइन, मतलब त्यो नुहाउँदै गरेकै शरीर भनौँ न, नाङ्गै भन्दा पनि नुहाउँदै गरेकै शरीर चाहिँ कपडा लाउन पनि आत्तिएर त्यति उत्साहित भएर सहरमा हिँडेको भन्ने कुरा होइन हो। यो हिसाबले गर्दाखेरि के देखियो भने त्यो पढेर अनि त्यो देखेपछि त्यो समस्या ए यस्तो त यहाँ गएर जोड्न पाइन्छ भनेर त्यो यो घटनालाई ब्रेनभित्र त्यो घटनासँग मेमोरी गरेर जोडेको पाइन्छ। कागले चाहिँ के गर्यो, छिट्टो तत्काल समाधान निकाल्यो है। यो हिसाबमा चाहिँ दुवै क्षमतावान त रहे, तर प्राकृतिक रूपमा क्रो चाहिँ खत्रै हो कि जस्तो देखियो होइन। अब यसलाई यति बुझौँ। अब 2 नम्बरमा उपकरण प्रयोग क्षमताको कुरा थियो होइन। यसले ढुङ्गा प्रयोग गर्यो, ढुङ्गा प्रयोग गर्यो होइन। आर्किमिडिजले त्यो समस्या समाधान निकाल्न त के गरे, पहिला बाथ टब होइन, बाथ टब प्रयोग गरे, त्यसबाट निक्लेको पानी त्यो आइडियालाई प्रयोग गर्दै गएर सिकेर फेरि पछि मुकुट होइन, मुकुटलाई प्रयोग गरेर एउटा सिद्धान्तै बनाए।
गणितीय रूपमा त्यो पछि प्राप्तिमा चाहिँ अहिले सिद्धान्त हेरौँ कसले के चाहिँ डिस्कभर गरेछन्। अब यसको वैज्ञानिक प्राप्ति के हो कागको, होइन, त्यो कथाको कागको मतलब अहिले पनि ती कागले गर्छन् त्यो बुझेर भन्ने अर्थमा हो। अनि बाथटबको काग है, के अरे बाथटबको यो मुकुट चाहिँ उनले मुकुटको प्रयोग गरे, होइन। अब यो चाहिँ देखियो एउटा हिसाबमा हामीले टुल्सको प्रयोगमा। अब हाम्रो डिस्कभरी है, डिस्कभरीको सन्दर्भमा डिस्कभरी चाहिँ अहिले कोठा छुट्टै बनाइदिएको जस्तो लाग्यो क्या। डिस्कभरीमा चाहिँ यसले के पत्ता लगायो भन्ने कुरा हुन्छ। पहिलो सजिलो एउटा सेन्टेन्स पत्ता लगायो कागले, हाम्रो भाषामा चाहिँ उसको आफ्नो बुझाइ छ है, आफ्नो आफ्नो भाषा मनन गरेर बुझे त भयो, आइडिया बुझे त भयो, हामीले भाषामा बोलेर मात्रै बुझ्छौँ। उसको चाहिँ के भने कुनै गह्रौँ वस्तु, पानीभन्दा गह्रौँ वस्तु डुब्यो भने अथवा पानीमा डुब्ने वस्तु खस्यो भने पानी चाहिँ के हुन्छ, सर्छ, डिस्प्लेस हुन्छ। डिस्प्लेस भनेको सर्नु नै हो है। यहाँ कतिपय डिस्प्लेस, फेरि यहाँ डिस्प्लेस वाटरको छुट्टै एउटा भिडियो ल्याउँला। यहाँ कतिपयलाई डिस्प्लेस भनेको अकुपाइड भन्ने कोही कोही जर्नलमा त्यस्तो प्रकाशित गरेको पाइन्छ। अब त्यो चाहिँ के भने अकुपाइड हुन्छ नि डुब्दाखेरि, अब सामान्यतः कुरा गर्दाखेरि त्यसले अकुपाई गरेको हुन्छ नि, एउटा ओगटेको हुन्छ नि भित्रको स्पेस। जस्तो हामीले चाहिँ कुनै वस्तु यहाँ डुब्यो पानीमा, होइन, अब यहाँ यसरी डुबाइयो भने यहाँ डुबेको हो यो भाग छैन, हो यो डुबेको भागमा चाहिँ त्यहाँ अटाउने तरल पदार्थसँग त्यहाँनिर विस्थापित भनेको त्यो वस्तुले डुबेको भागले विस्थापित गर्ने हो क्या, सार्ने नै हो। फिजिक्समा अन्यत्र नै छैन विस्थापन, डिस्प्लेसमेन्ट हामी कति पढ्छौँ, भेलोसिटीमा डिस्प्लेसमेन्टको कुराहरू आउँछ। के को भेलोसिटी? अब्जेक्टको। के अरू केहीको भेलोसिटी हुन्छ? हुन्न, केही त्यही दूरी पार हुँदाखेरि होइन। अनि अब तपाईँको कुनै वर्क गर्ने कुरा आउँछ, अनि कति भारीलाई एक भारी अर्को ठाउँमा जाँदा विस्थापन हुनेको 10 किलो वस्तुलाई यो ठाउँबाट 10 किलो वस्तुलाई यो ठाउँबाट यहाँ लग्यो भने कति मिटर भयो यसको विस्थापन भनेको वस्तुको विस्थापन हो नि, होइन। त्यति बेला डिस्प्लेसमेन्ट भएर नै अनि बल्ल चाहिँ फिजिक्समा अध्ययन गरिन्छ। त्यो चाहिँ के भयो, ठोस वस्तुको सन्दर्भमा। अब पदार्थ त पदार्थै हो, मास त मासै हो फिजिक्समा। डिस्प्लेस भनेको अब बाहिर फेरि डिस्प्लेस भनेको मान्छे सर्नु भन्ने हुन्छ, कहीँ युद्ध होला होइन, कहीँ चाहिँ अब के हुन्छ होइन, युद्धका कारण हुन्छ, कहीँ बाढी पहिरो भएर मान्छे विस्थापित हुन्छन्। अब अहिले चाहिँ मान्छे कसरी विस्थापित हुन्छन्, आवश्यकताले एउटा गाउँै विस्थापित भयो भन्ने चाहिँ गाउँ भनेर अब गाउँका चाहिँ बासिन्दा सबै विस्थापित भयो भनेको त्यहाँबाट सरे भनेको नि। विस्थापित भनेको डिस्प्लेस्ड भनेको के हो भने त्यो ठाउँ छोडेर अन्त सरिएका भनेको हो। फेरि यो त सिम्पल यति कुरा त फेरि भनिरहन्छ पर्ने त होइन, तर कहिलेकाहीँ झुक्क्याउँदो रहेछ। तर पनि यति कुरा मैले थोरै थप है, आज डिस्प्लेस्ड भनेकै के हो भनेर त्यसको ऐतिहासिक व्याख्यासहित मैले आजको भिडियो होइन। फेरि कतिपयलाई त्यो के अरे यस्तो डुबेको भागमा अटाउनु होइन क्या, त्यो वस्तुले त्यहाँ बसेका कारण सारेपछि निकाल्ने त्यहाँ डिस्प्लेस्ड फ्लुइड चाहिँ सरेकै फ्लुइड हो क्या है। त्यो चाहिँ कसरी हो म पछि अर्कै ल्याउँदा, यो त आजको विषय भएन। अब यहाँ चाहिँ के गरौँ भने पानी सर्छ भन्ने उसलाई थाहा छ, मतलब वाटर डिस्प्लेस हुन्छ है। कागलाई के भयो, पहिलो चाहिँ एचिभमेन्ट है, पहिलो एचिभमेन्ट। अलिकति यो मेटौँ कि यो दुईवटा छोडेर अब फाइन्डिङ्सतिरै लाग्यो है त। काग र आर्किमिडिजका डिस्कभरीका आधारमा हेरौँ है, यिनीहरूले के के पत्ता लगाए, यिनीहरूलाई आफूलाई थाहा छ नि, हामीलाई भने नभने नि कागलाई। अब एकमा चाहिँ डुब्ने वस्तुले हो, डुब्ने वस्तुले, यो पुरै लेख्नु पर्ला र पर्दैन है, डुब्ने वस्तुले पानीलाई ल माथि सार्छ भन्ने थाहा पायो कागले है, सार्छ अर्थात् डिस्प्लेस गर्छ। डुब्ने वस्तुले पानीलाई के गर्छ, डिस्प्लेस गर्छ हो। जस्तो यहाँ यस्तो राख्यो अनि यहाँ यसरी चाहिँ पानी छ, यो चाहिँ ल यो पानी हो है। अब कुनै अब्जेक्ट चाहिँ यहाँबाट सर एउटा अब्जेक्ट यहाँ राख्यो भने पानी सट्ट यहाँ सर्छ है। यो सरेको भाग यसो गरौँ न ल, यो अघि यहाँ थियो, यहाँ यो मतलब के है, अब अब्जेक्ट यति ठुल्ठुलो राखिदियो भने यहाँ सर्छ, कुनै वस्तु यहाँ राख्यो भने सर्छ है पानी भन्ने चाहिँ यसलाई फाइन्डिङ छ।
यो पनि एउटा डिस्कभरी हो नि। अब त्यो सबै प्राणीलाई त्यो थाहा हुन्न, तर यसलाई के थाहा भयो, यहाँ राखेपछि पानी सर्छ भन्ने भयो है। तर अब आर्किमिडिजले पनि के गर्यो भन्दा हो सेम नै पत्ता लगायो, डुब्ने वस्तुले पानीलाई माथि सार्छ भने, यतिसम्म सार्छ भन्ने थाहा छ। अब त्यसपछि सार्न त सार्छ तर कति भन्ने उनको प्रश्न थपिन्छ क्या। सार्न त सार्छ तर कति सार्छ त, उनलाई त कति चाहियो नि त होइन, कति सार्छ भन्ने उनले गणितीय रूपमा निकाले। अब कागभन्दा एक स्टेप माथि गए, हो सार्न त सार्छ, यो ढिलो सिके पनि के भयो, यो थप्यो नि त। यो अब आर्किमिडिजको यहाँ अर्थात् हाम्रो मानिसकै प्रतिनिधित्व है, आर्किमिडिज व्यक्ति र कौवाको तुलना गर्ने कुरो त होइन एउटा व्यक्तिको, तर मानव जाति र कागको तुलना त भइरहेछ त, मानव जाति र डल्फिनको होइन, मानिस र अरू जस्तो अक्टोपसको होला, मानिस र कुकुरको होइन, घ्राण शक्तिका कुराहरू, यो तुलना त भइ नै हाल्छ, यसमा दुई मत भएन। हो त्यस्तै त्यस्तै बुझौँ है। अब मानिससम्म पुगिसकेपछि अर्थात् आर्किमिडिजसम्म पुगिसकेपछि के भयो भने कति सार्न त सार्छ कति, यहाँनिर प्रश्न उठ्यो हो। यो चाहिँ अलिकति तार्किक रूपमा अलिकति गणितीय सेन्स चाहिँ यसमा थपियो। अब दुई नम्बरमा जाउँ है त। दुई नम्बरमा चाहिँ उसको कागको अहिले पछिल्लो रिसर्च पनि देखेको के देखियो भने ठुलो ढुङ्गाले हो, ठुलो ढुङ्गा वा वस्तु है, ठुलो ढुङ्गाले छिटो छिटो पानी माथि सार्छ है, यो चाहिँ पत्ता लाग्यो। ल यो कागलाई थाहा छ, किनकि अहिले पछिल्ला रिसर्चले पनि होइन के देखायो भने अब ठुला साना आकारका ढुङ्गाहरू राख्दाखेरि उसले सकभर चाहिँ होइन त्यो भाँडोको आकार साकार त हेर्नै भयो, त्यसमा पनि सकभर चाहिँ उसले के गर्यो भन्दा आफूले कति सक्छ ठुला ढुङ्गा चाहिँ छनौट गरेको भनेर रिसर्चले देखायो भनेको छ भनेपछि ठुलो ढुङ्गा भन्दा बित्तिकै त्यहाँ अलि ठुलो त्यो आयतन हेऱ्यो क्या त्यसले है, आयतन अलिक ठुलो आयतनले चाहिँ के गर्छ छिटो सार्छ भन्ने चाहिँ यो डिस्कभर यसले पनि थाहा पाएको हो नि। आयतनको अलिअलि सेन्स त रहेछ त, अलिअलि के राम्रै सेन्स रहेछ। ठुलो ढुङ्गा राखेको छ तपाईँ हाम्रो मानिसको बच्चाहरूलाई झ्याप्पै थाहा नहुन सक्छ, फिजिक्स सिजिक्स पढेर गणित पढेर भोल्युमका सूत्र सूत्र पढेर एक्सपेरिमेन्ट नदेखाएसम्म तपाईँ आयतनले बुझिँदैन होइन। यसरी आयतन भनेर नदेखाउँदा कतिपयलाई आयतनको एउटा कन्सेप्ट बसाउन अर्थात् त्यसलाई डिकोडिङ गर्न के भोल्युमलाई डिकोडिङ गरेर बुझ्न चाहिँ समस्या भइरहेको पनि पाइन्छ होइन। कतिपय मैले पनि कतिपय कस्तोलाई आयतन भन्ने त भनेर कतिपय विद्यार्थीले सोध्नुहुन्थ्यो। मैले कतिपय धेरै त समय पढाइनँ, केही समय पढाउँदा म्याथमेटिक्सका सन्दर्भमा त्यतिखेर सोध्नुहुन्थ्यो। अब आयतनका सन्दर्भमा आर्किमिडिजलाई के थाहा भने है, आयतनका सन्दर्भमा जब कुनै भाँडो भरी हुन्छ, उनले त भरेको जस्तो बाथटबमा नुहाएको देखे होइन, नुहाउँदाखेरि बाहिर छचल्किएर पोखेको देखे, जस्तो भरि पानी छ है, यस्तै है भरि पानी छ, यहाँ कुनै वस्तु राखियो भने अनि यो बाहिर पोखिने पानी हुन्न है, पोखिने पानी पनि आयतन बराबर हुन्छ उत्रै उत्रै है। यो पानीको पनि एउटा भाँडा खनाइयो भने उयो भयो, यो वस्तुको आयतन र यो पानीको आयतन सेम हुने भयो हो। यसको जस्तो वस्तुको आयतन भोल्युम अफ अब्जेक्ट अनि भोल्युम अफ है यो बिर्सेला भोल्युम अफ वाटर, ल यस्तो यी भोल्युम अफ अब्जेक्ट पुरै डुब्यो भने बाहिर पोखिँदा है, पोखिँदा है, पोखिएको सन्दर्भमा फेरि जे गरेको त्यही काम है। यो पछि यो मान्छेको व्याख्या विश्लेषण के हुन्छ भने यथार्थभन्दा बाहिर जान्छ है। अब उनले त भरिएरै पोखेका छन् नि त त्यहाँ होइन। ए यस्तो अपथ्रस्ट सपथ्रस्टको कुराहरू पनि अलिकति छ त्यो हितले विश्लेषण गरेको त्यो किताबमा। अब त्यही अनुसार पनि हेर्दाखेरि के पहिला त हामीले एक्सपेरिमेन्ट हेऱ्यौँ के रहेछ, भोल्युम अफ वाटर र भोल्युम अफ अब्जेक्ट चाहिँ के हुन्छ बराबर हुन्छ। मेन चाहिएको यही हो आर्किमिडिजलाई, किनकि सुनको मुकुट खसालेर अनि त्यहाँबाट यता गएर नाप्ने हो। अब नाप्दाखेरि उनलाई चाहिँ यहाँ भर्खरै सोल्युसन के पत्ता लाग्यो भन्दाखेरि मानव यो सुनको मुकुट भयो होइन, यस्तो के थियो मुकुट होइन, र अर्को सुनको डल्लो छ। अब यिनीहरूको तौल बराबर छ है, के छ डब्लु अफ यो मुकुटलाई वेट र वेट वान है, यो मुकुटको तौल वेट वान र सुनको त्यो डब्लु अफ पिस टुक्रा है, सुनको पिस। अब यी दुईटा चाहिँ बराबर छन् कि छैनन् कि प्रश्न है, बराबर छन् कि छैनन् भनेर जान्ने हो। अब यहाँ मुकुट हालेर आएको पानी कति हुन्छ नाप्ने, कति आउँछ? अब भोल्युम नापे नि भयो, V1 नाप्ने होइन, अनि फेरि सुनको टुक्रा हालेर नाप्ने V2 आउँछ होइन। V2 आएपछि अब मुकुट र सुनको टुक्रा हाल्दा बराबर पानी आयो भने है, बराबर आयतनको पानी आयो भने के छ, मुकुट शुद्ध छ है। यसरी चाहिँ थाहा पाउने है। अब किन भाँडै सुनको भाँडै भए पनि के हुन्छ भने यदि भित्र केही भरेको छैन भने त भाँडो पनि सुनको शुद्ध छ भने के हुने भयो, अब कतै जस्तो जस्तो आकारको बनाए नि भयो कि के फरक पऱ्यो नि। अब जुन ओरिजिनल प्योर सुन उति तौलको लिने होइन, अब यहाँ बराबर लिन सकियो है, अब बराबर लिन सकियो, अनि मुकुट पनि बराबर लिन सकियो होइन, दुइटैको तौल बराबर लियो। अनि मुकुट राखे पहिला है, मैले के भने पहिला मुकुट राख्ने, मुकुट राखेर अब हामीले भोल्युम वान हामी कुनै भाँडामा ट्रान्सपरेन्ट उसमा नापे नि भयो, भोल्युम नापे नि भयो, तौल नापे नि भयो, केही फरक परेन है। अनि यहाँ भोल्युम नाप्ने V1 कति आउँछ, अनि मुकुटको काम सकियो हो। मुकुटको काम सकेपछि अब हामीले के गर्नु पर्यो, सुनको डल्लो लगेर राख्नु पर्यो, डल्लो लगेर राख्ने, अनि V2 आउँछ हो। V2 आएपछि के भयो त, अब सुनको डल्लो र मुकुटको राख्दा दुइटै V1 बराबर V2 भयो भने के हुन्छ, V1 is equal to V2 यस्तो भइदियो भने त मुकुट के हो, प्योर भयो, प्योर सुनबाट बनेको छ मुकुट भन्ने भयो। अब V1 र V2 बराबर भएन होइन, बराबर भएन भने मतलब चाहिँ यो V1 अलिक बढी हुनसक्छ होइन, अरू सस्तो धातु मिसाएको भए। अब युरेनियम त्यो बेला मिसाउने कुरो भएन, युरेनियम आदि इत्यादि मिसाएको भए के हुन्थ्यो, फेरि कम आउँथ्यो V1 है। जस्तो हुन्छ फेरि बराबरी बनाउन सकिन्छ, प्योर सुन नभइकन नि बराबरी बनाउन सकिन्छ, किनकि सुनभन्दा बढी डेन्सिटी भएका पदार्थ नि छन् है, सुनभन्दा कम डेन्सिटी भएका पदार्थ पनि छन्, मिसाएर त बनाउन यसो एभरेजमा बनाउन सकियो होइन, तर त्यो त धेरै जटिल हुन्छ। अब सुनभन्दा बढी डेन्सिटी भएका पदार्थ त सुनभन्दै महँगा होलान् होइन, कति जटिल होला, त्यो चाहिँ सम्भव छैन। तर बनाउन चाहेमा, मैले के भने बनाउन चाहेमा प्योर सुन नभइकन होइन, प्योर छैन, शुद्ध सुन छैन, त्यो मुकुटमा शुद्ध सुन छैन भने पनि भोल्युम बराबर बनाउन सकिन्छ है। अर्थात् डिस्प्लेस गरेको यो भोल्युम वान र भोल्युम टूमा डिस्प्लेस वाटर चाहिँ भनेर भनिन्छ। डिस्प्लेस चाहिँ यसमा होइन कि पोखिएको, ओभरफ्लो है, पोखिएको वाटर हो। आर्किमिडिजले यो चाहिँ गरेको मुख्य काम भनेको पोखिएको है। डिस्प्लेसको सन्दर्भमा धेरै कुरा छ। डिस्प्लेस त बरु यहाँनिर आयो कि है, यहाँ त कागले केही बुझ्छ, पुरै नै पुरै डिस्प्लेस हुन्छ भन्छ, हुन पनि अब परीक्षण गरेर त देखिने नै भयो। अब यहाँनिर हामीले यहाँ यसरी चाहिँ परीक्षण गरेर यहाँ केही चिज राखेर त पुरै सर्छ नि त, किनभने पानी खाँदिन्न के अरे, नखाँदी पुरै सर्छ, तर यसरी जाँचेर हेर्न पनि सकिन्छ परीक्षण गरेर। तर यो मैले आजको विषय भएन होइन, अब त्यतापट्टि नलागौँ। अब यो चाहिँ दुईवटा तुलना गरेर हेर्दाखेरि के भयो भन्दा यसले ठुलो ढुङ्गाले छिटो पानी माथि सार्छ, अलि छिटो सार्छ भन्ने छ भन्दा ठुलो भोल्युमबाट चाहिँ धेरै छिटो त्यो जाने भयो, तत्काल छिटो काम निकाल्नलाई यसरी आयतनको बुझाइ प्रयोग गर्छ भने यहाँ आर्किमिडिजले के छ, यिनीहरूको आयतनै नापेर निकाल्ने भनेको कति मानव बुद्धि अलिक फरक छ नि त। यहाँ चाहिँ कागमा एकदम छिटो आफ्नै हिसाबले निर्णय लिन्छ प्राकृतिक रूपले होइन, तर उसको चाहिँ अलि मानवीय बुद्धि, अब कागको सबैको आइडिया कम्बाइन गरेर ट्याकटुक पारेर अब यहाँ धेरै नै अगाडि आयो। मतलब आर्किमिडिज व्यक्तिगत होइन, मैले अघि भनिरहेको छु, यो मानव जातिको एउटा प्रतिनिधित्व हो है, हाम्रो मानवीय बुद्धिको एउटा चाहिँ नमुना है। अब यसरी चाहिँ यहाँ पनि अलिकति फरक देखियो। यहाँ पनि आर्किमिडिजको चाहिँ काम के देखियो भन्दा अलिकति बढी तार्किक, बढी गणित सम्बद्ध होइन चाहिँ बढी देखियो है। अब तर चाहिँ अब उसको चाहिँ कागको चाहिँ फेरि कोही कुरा सही छ है। अब 3मा चाहिँ तौलका सन्दर्भमा है, अब तौलको सेन्स है, अब यहाँ पनि 3, यहाँ 3 तौलको सन्दर्भमा हेर्दा अब यहाँ अहिले पछिल्लो रिसर्चले देखाएको अलि हल्काभन्दा अलिक गह्रौँ खाले होइन, अलि उत्रिने खाले भन्दा पनि अलिक गह्रौँदै ढुङ्गा छानेको होइन, गह्रौँ ढुङ्गाको डेन्सिटी बढी हुन्छ, त्यो डुब्छ भने डेन्सिटी त पढेन होला कागले, तर पनि उसले त्यो सेन्स रहेछ है, गह्रौँगा गह्रौँगा ढुङ्गा छानेको भन्ने कुरा आयो है। रोचक होइन त? धेरै रोचक छ नि। अनि यसमा चाहिँ अब यसरी तौलको सेन्स अलिकति भएको है, पानीको भन्दा बढी घनत्वको वस्तुहरू चिन्न सक्ने क्षमता है, त्यति चाहिँ तौल घनत्व नबढे पनि है, घनत्व भनेर त कागलाई के थाहा, हाम्रो यो शाब्दिक अर्थ, तर उसले चाहिँ घनत्वको सेन्स चाहिँ रहेछ। त्यो आकार उत्रे उत्रे आकारका राखिदिने भने गह्रौँको चाहिँ छान्यो भने त के भयो त, डेन्सिटी चिनेन कागले कि होइन र? जस्तो सेम साइजका राखेर मानौँ, गह्रौँवालालाई सिलेक्ट गर्यो भने त यहाँ डेन्सिटी चाहिँ अथवा वेटले पनि थाहा पाएको होला, त्यो डेन्सिटीको कम्प्याक्ट थाहा नहोला, तर डेन्सिटी भनेर भित्रका त्यो घनत्व थाहा नपाए पनि त्यो कम्तीमा आकर्षणको आधारमा थाहा पाएको होला। अब यसलाई चाहिँ चुम्बक हालेर विचार गर्नु भए हुन्थ्यो बरु है, वेट कम तर चुम्बक हालिदियो भने त अनि तान्दाखेरि गह्रौँको भएर गह्रौँको ठाउँमा झुक्किन्छ कि त्यो पनि चिन्छ होला। यो चाहिँ अनुसन्धान गर्नुहोस् होइन, रिसर्चरहरूले यो एउटा अप्सन त्यो गर्न सक्नुहुन्छ, त्यो पछि पनि भनौँला। अब किनभने गरौँ भने यदि एट्र्याक्सनको ग्राभिटीको आधारमा मात्रै त्यसले चिनेको हो कि नभए भित्रैको थाहा पाउँछ कि होइन, एउटा थाहा पाउन्न भने पाउन्न भनेर निकाल्न त पाइयो, तर परीक्षण गर्न बाँकी रहेको विषय त रह्यो त्यो पनि है। यसमा अब यो रिसर्च गरेकोले त्यो चुम्बक हालेर गरे कि गरेन थाहा छैन, फेरि त्यो गरेको भए चाहिँ सकियो, त्यहीँ फेरि सकियो होइन, फेरि टेस्ट गर्नु चाहिँ पर्छ, किनभने कुनै पनि परीक्षणलाई सकियो भने त फेरि समस्या हुन्छ, त्यो त खतमै भइगयो नि है। रिटेस्ट गर्दा जहिले पनि त्यो सही हुनु पऱ्यो होइन, अर्थात् नयाँ छ भने नयाँ खोजी निक्लिनु पऱ्यो। अब 3 नम्बर, अब तौलका सन्दर्भमा चाहिँ आर्किमिडिजको के छ भने पोखिएको तरल पदार्थको नापेर बराबर हुन्छसम्म पुगेको देखिन्छ है। पोखिएको तरल पदार्थ तप भनेर लेखेँ मैले, तपको तौल है। अब के भने पोखिएको तरल पदार्थ हुन्छ नि, भरि छ भने बाहिर पोखिएको तरल पदार्थको तौलसँग के चाहिँ बराबर हुन्छ। अब यस्तो छ कि तौल खोजिकन बराबर हुन्छ कि हुन्न खोजाइ छ नि त, आर्किमिडिज एक स्टेप अगाडि अगाडि देखिन्छन् कि। अब आर्किमिडिजको चाहिँ के छ भने अब पोखिएको तरल पदार्थको तौल र अनि त्यसपछि त्यो यदि हल्का छ भने है, यो सिङ्कमा चाहिँ कति घट्यो भन्ने कुरा के कति भयो त्यो आफ्नो ठाउँमा छ होइन। यो अलिक फ्लोटिङतिर लागौँ, यो छोडिदिउँ है। कुनै चाहिँ अब जस्तो यहाँ उत्रिने वस्तु छ भने है, उत्रिने वस्तुको सम्पूर्ण तौल होइन, अहिले यति जाउँ है, उत्रिने वस्तुको सम्पूर्ण तौल यी दुईटा चाहिँ परस्परमा बराबर हुन्छन् भनेर। अब तौल नापिकन गणितीय गणितको 1 2 3 4बाट नापिन्छ, कहाँ गणित गणित हुँदै मेजरमेन्ट मेजरमेन्टबाट बराबरीसम्म धेरै स्टेपको चाहिँ मानव जातिको एउटा होइन हुन्छ नि, मानव जातिले प्राप्त एउटा चाहिँ संज्ञान त्यो चाहिँ यहाँ प्रयोग गरेको देखिन्छ। अब तौल घनत्व यसै स्वतः थाहा पाए पनि प्राकृतिक रूपमा यसरी चाहिँ बराबरी जोख्ने, यस्तो चाहिँ घटिछन् कि बराबरी हुन्छ कि हुन्न भनेर त्यो तथ्य नै निकाल्ने, त्यस्तो एउटा निष्कर्षमै पुग्ने चाहिँ काम चाहिँ कौवाले गर्ने कुरो पनि भएन, उसको चासो खाँचोको कुरो पनि भएन, बराबरी देखाउन पो किन पर्यो, उसलाई मुकुट छान्नु छैन, सुन चिन्नु छैन, के मतलब होइन, उसलाई त केवल तिर्खा लाग्दा पानी खान्छ। आफ्नो आफ्नो आवश्यकता फरक छ, हैन। यहाँ के देखियो भन्दा मानवको आवश्यकतै जटिल खालको भइदियो, कौवाको आवश्यकता त्यो भयो। अब हामीले पनि के भने सामान्यतः त्यस्ता घैला सैलामा देखेको पानी केही चिजले उभाएर खान्छौँ, त्यो एउटा तरिका त्यो छ, होइन। कागले कसरी उभाएर खाओस्, अब हात छिर्दैन भने फुटालेर खाने या ढल्काएर खाने गर्छौँ, त्यत्रो हात सात छैन कागको, त उसको के छ, ढुङ्गा प्रयोग गर्नु पर्यो, होइन। कहीँ हाम्रो पनि त्यस्तै जाम भएर पानी निकाल्न पर्ने भएर हामीले चाहिँ भाँडो पल्टाउन नसक्ने भएको हाम्रो पनि त्यो विकास हुन्थ्यो होला, होइन। हामीले त्यसरी अनुमान गर्न सकिन्छ। अब यसरी चाहिँ अब अरू धेरै हामीले चाहिँ हेर्न नसके पनि यी तीन कुराहरू चाहिँ यहाँहरूलाई मैले राखेँ। र अब हामीले चाहिँ यसपछि अब निष्कर्षमा के त है, समग्रमा हेर्दा के देखिन्छ भने कुनै चाहिँ पानीभन्दा बढी घनत्वको वस्तु चाहिँ डुब्छ भनेर यस्तो सिलेक्सन गर्न सक्ने कागमा त्यो क्षमता छ। अनि आयतन पनि ठुलो र सानो चिन्न सक्ने, होइन, अनि तौल पनि त्यो पहिचान गर्न सक्ने यो क्षमता उसमा देखिन्छ। अब यसमा चाहिँ के छ भने तर यो पानी त सार्न सार्छ, पानीलाई डिस्प्लेस त गर्छ है, अब मुकुटले या कैँचीले गर्छ, तर कति गर्छ त यो चाहिन्छ। सार्नु ठुलो कुरा होइन भन्ने मात्रै एउटा थप स्टेप, कति गर्छ त यो चाहिँ त अगाडि बढेको देखिन्छ। अनि समग्रमा हेर्दा तार्किक र गणितीय रूपले चाहिँ आर्किमिडिज बलियो देखिन्छन्, तर छिट्टो छरितो होइन, बिना प्रभाव पनि झ्याप्प चाहिँ काम गर्न सक्ने चाहिँ कागमा त्यो क्षमता देखिन्छ। अब यस हिसाबले काग चाहिँ हाम्रो मानवीय दृष्टिको चाहिँ हुन्छ नि, त्यो हिसाबले हेरिदिएर कागभन्दा मानिस बुद्धिजीवी भन्ने कुरा त अन्य अन्य कुराबाट त हुने भयो। मैले यो सन्दर्भमा चाहिँ अब यसरी केही सन्दर्भमा चाहिँ काग पनि अलिकति चलाकै छ, कागलाई हामीले कागभन्दा हामी चलाक छौँ भनेर कतिपय कुरामा त यहाँ धेरै कुरामा देखियो है, तार्किक गणितीय सन्दर्भमा, तर कतिपय प्राकृतिक रूपले चाहिँ होइन एडजस्ट गर्ने कुरा, प्रकृतिमा एडजस्ट गर्ने, त्यहीँका प्रकृतिका सामग्रीहरू प्रयोग गरेर समाधान निकाल्ने कुरामा चाहिँ काग पनि त्यस्तो कम्ती देखिन्न। तर यति भइसकेपछि पनि फेरि अब एउटा अनुसन्धान के चाहिँ गर्नुपर्ने देखिन्छ भने मैले सुरुमै भनेको थिएँ यहाँहरूलाई, अब तपाईँहरू चाहिँ रिसर्च गर्नुहुन्छ, कोही बायोलोजीका साथीहरू हुनुहोला है, जीव विज्ञान सम्बन्धी अध्ययन गर्ने, कोही फिजिक्स र जीव विज्ञान जोड्ने हुनुहुन्छ होला, कोही बायोलोजी र फिजिक्स जोड्ने हुनुहुन्छ होला। अब उहाँहरूले पनि त्यसरी अनुसन्धान गरेको भन्ने छ। अब त्यसमा एउटा रिसर्च के भने एउटा चाहिँ अगाडि भने चाहिँ त्यो अलिकति भित्र चुम्बकीय प्रभाव राखेर भित्र लुकाएर कि जस्तो अब ढुङ्गा जस्तै या समान प्रकारको वस्तु राख्ने, भित्र अलिकति चुम्बकीय वस्तु राखेर होइन, एक चाहिँ चुम्बकको प्रयोग गरेर है, चुम्बकको प्रयोग गर्ने है, यो चुम्बकको प्रयोग गरेर चाहिँ एकचोटि कागमा है, कागको सन्दर्भमा मैले एउटा सजेस्ट गरेको, यो त अरू मानवीय परीक्षण आफ्नो आफ्नो छँदैछन्। चुम्बकको प्रयोग गरेर कम घनत्वको वस्तुलाई पनि चुम्बकको प्रयोग गर्दा गर्दै पनि चिन्छ कि चिन्दैन होइन, त्यो एउटा त्यो गर्न सकिने भयो। अर्को चाहिँ कस्तो भने यस्तो भाँडो बनाएर यो है, यस्तो भाँडो बनाइदिने होइन, अनि यहाँ यस्तो भयो, यस्तो यस्तो भाँडो होस् होइन है, यस्तो यस्तो भाँडो होस्। अब पानी चाहिँ यहाँसम्म आओस् है, यो यतिसम्म पानी आओस्, यो लेभल है, यो आफै बुझ्नु होला। यो चाहिँ पानी भयो होइन, यो पानी यति पानी राखिदिने। अब यो चाहिँ हेर यहाँनिर है, यहाँनिर युरेका क्यान बनाइदिने होइन, अनि यहाँनिर जालीलाई यस्तो गरिदिउँ, एउटा नेट यहाँ राखिदिने हो, ताकि ढुङ्गो तल नजाओस् है। अनि यहाँबाट चाहिँ ढुङ्गा छिराउन मिल्ने बनाइदिने, यहाँ चाहिँ अलिक ठुलै बनाइदिने हुन्छ, अलिक ठुलै है, त्यत्रो ल है। यो हिसाबले यहाँसम्म त पानी लेभलै छ, पानी है यो। हो यस्तो चाहिँ बनाइदिने। अनि कागलाई चाहिँ अब के अरे ढुङ्गा चाहिँ एउटा अलि सानो सानो राखिदिने होइन, एउटा अलि ठुलो ठुलो राखिदिने है, एउटा एकदम ठुलो राखिदिने है। तर यो छिर्ने है, यहाँ चाहिँ छिरोस् है। अब ताकि यहाँ मैले भन्न खोजेको के भने कागले कतिको चाहिँ ठ्याक्क चाहिने जति मात्रै काम गर्छ कि पानीको लेभल त यहाँ छ है, यहाँनिर छ नि त यो होइन, यहाँ त बाँकी छ पुऱ्याउन हो। अब यताबाट ढुङ्गो छिराएको छ भने चाहिँ जालीले आउन दिँदैन है, पानी चाहिँ छिर्छ नि, फेरि पानी छिर्छ। यहाँबाट ढुङ्गो चाहिँ जति पनि छिराउन सकियो त्यो मध्ये यस्तो यस्तो छानिदिने कि यो एउटा कुनै एउटा यो ढुङ्गो बिचको है, मिडल हो, यो ढुङ्गो ठ्याक्क राख्दा बित्तिकै के होस्, यो ठ्याक्क जालीसम्म पानी आओस् हो। त्यो एउटा ढुङ्गा आउँदा बित्तिकै यो जालीसम्म पानी आओस्, त्यो हिसाबले नापेर राखिदिने होइन। त्यो ढुङ्गो र पानीको हिसाबले ट्याक्क नापेर यहाँ पनि छ नि, यो सबै कभर हुँदै आउँछ। अनि यो चाहिँ अलिकति यो अलि अग्लो राखिदिने, फेरि यहीँबाट खान्छ नि पानी फेरि होइन, यो हिसाबले होइन अलि अग्लो राखिदियो भने त ल। अनि अब यो भयो। अनि साना साना पनि अब दुई तिनवटा हाले त खाने भयो होइन। र यो ठुलो रोजेस भने ठुलो हाल्यो भने चाहिँ के हुने बनाइदिने भन्दा यहाँ ठ्याक्क यो आउँथ्यो मध्यम खालको यो राख्दा, बुझ्नुहोस् है। अनि ठुलो राखिदियो भने त फेरि यताबाट पोखिएर जाने, पोखिँदाखेरि यहाँ घाँस सास यहाँ फेरि ताल पर्ने नराखिदिने है, घाँसहरू घाँसे चौर यस्तै केही राखिदिएपछि पानी हराओस्, बालुवा राखिदिने भयो है। अब त्यहाँबाट अब यस्तो परीक्षण गर्नुहोस् है, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अब के गर्नुहोस् भने यो ठुलो ढुङ्गो राख्छ कि कागले यहाँ छिर्ने गरी, अब काग अलिकति त्यो त गर्नुपर्छ परीक्षण। अब त्यहाँ ठुलो ढुङ्गो राख्ने, ठुलो ढुङ्गो राख्छ कि ओभरफ्लो हुने गरी, अर्थात् आफूलाई अड्कलेर यति भोल्युम पनि निकाल्नलाई होइन, यति र यति भोल्युम निकाल्नलाई ठिक्क अड्कलेर ठुलो त सानो, सानोभन्दा ठुलो, यसै ठुलो छान्छ कि अड्कलेर ठुलो छान्छ त, यो चाहिँ छान्नु पऱ्यो क्या। मैले के भने यत्तिकै ठुलो छान्छ कि होइन, ठुलो भनेर यसै ठुलो जे ठुलो पायो त्यही उठाउँछ कि कागले, अनि ठिक्क चाहिने जति ठुलो उठाउँछ त। अब यसले चाहिँ के भने उसले आयतनको चाहिँ अनुमान पनि गर्न सक्दो रहेछ। अनि त्यसपछि हाम्रो आफ्नो आवश्यकतालाई अड्कलेर धेरै दुःख नि गर्दो रहेछ। यो ठुलो ढुङ्गा उठाउनु भनेको अनावश्यक दुःख हो। अनि कागमा चाहिँ अनावश्यक दुःख गर्ने प्रवृत्ति छ कि छैन, ठ्याक्कै चाहिने जति मात्रै दुःख गर्ने स्वभाव छ कि छैन होइन। अनि यो झन् झन्झटिलो दुःख गर्छ कि कागको यो चाहिँ जीवको एउटा प्रवृत्ति थाहा भयो, यो चाहिँ जीव विज्ञानका दृष्टिले निकै महत्त्वपूर्ण भयो होइन। अब फिजिक्ससँग जोडेर गऱ्यो भने नि त्यो थाहा भयो। त्यही भएर यस्तो छान्छ कि यस्तो छान्छ है। यदि यो छान्यो भने है, कागले यो छान्यो भने पटक पटक गर्नुपर्छ, एकपटक होइन, यस्ता फरक फरक विभिन्न भेरिएसनमा चाहिँ गर्नुपर्छ, विभिन्न ठाउँमा फरक होइन, विभिन्न चाहिँ कोणमा गर्नु पर्ला होइन। प्रजाति चाहिँ त अब त्यो कोर्भिड प्रजातिको भयो, अब अर्थात् कुन छ त्यो प्रजातिको छानेर गर्नु होला। यसरी परीक्षण गर्नुभयो भने कागको चाहिँ के के थाहा हुने भयो, अरू अरू धेरै कुराहरू होलान्। कम्तीमा उसले आयतन चाहिँ सिधै चिन्न सक्ने छ कि छैन एउटा यो थाहा पाउने भयो। चुम्बकको प्रयोग गरिदिनु भयो भने घनत्व पनि भित्रको है, त्यो तौलले मात्र थाहा पाएको के गरेको गुरुत्वले भनेर चुम्बकको प्रयोग गरेर यो थाहा पाउने, आयतन पनि थाहा हुने भयो। यदि यही छनौट गऱ्यो भने अर्को के पनि थाहा हुने भन्दा आवश्यक प्रयत्न गर्छ कि अनावश्यक है, आवश्यक प्रयत्न गर्ने खालको प्राणी हो कि अनावश्यक, यो पनि थाहा हुने भयो है। त्यो भएर यति चाहिँ कुरा गर्नु होला यो रिसर्च गर्ने साथीहरूले। यो आज हामीले क्रो भर्सेस चाहिँ आर्किमिडिज भनेर यो शीर्षक राखियो। आर्किमिडिज भनेको सिङ्गो मानव जातिको प्रतिनिधित्व र क्रो भनेको यो काग भनौँ, चरामध्ये पनि कागकै प्रतिनिधित्व राखौँ। त्यो कथाको क्रो त एउटा क्रो हो होइन, यो राख्यौँ। यो तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो होइन, अब यो आफैमा चाहिँ रोचक पनि छ, कथासँग जोडिएको कुरा भयो। तपाईँहरूलाई यो के कस्तो छ, मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला होइन, कहिलेकाहीँ मन परेर पनि बिर्सिन्छ, त्यो आफ्नो ठाउँमा छ। र यदि यो च्यानलमा मैले पनि आफ्नो तर्फबाट सकभर केही नयाँ कुराहरू ल्याउँछु र केही नयाँ मध्ये एउटा यसमा पनि केही नयाँ कुरा छ र चाहिन्छ कि जस्तो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला। र अनि त्यसपछि त्योभन्दा पनि ठुलो कुरा अब यहाँ चाहिँ यति बहसका कुराहरू आए होइन, धेरै नै महत्त्वपूर्ण कुराहरू आएका होलान्।
अब किनकि अब नयाँ रिसर्च, यो यस्तो रिसर्च भइसकेको छ र यस्तो भइसकेको भए चाहिँ रिटेस्ट गर्नु होला है, यो भइसकेको नि हुनसक्छ है। अनि यी कुराहरू उठे, मैले थाहा नपाएको हुनसक्छु। अब यी कुराहरू चाहिँ हेर्नुहोला र कमेन्ट कृपया, म कमेन्टको चाहिँ हार्दिक अपेक्षा राख्दै म अहिले यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।